नमस्ते नेपाल।
नमस्ते नेपाल।
नमस्कार। प्लेन्स एफएम 96.9 मेगाहर्जमा यो हो क्राइस्टचर्चवासी नेपालीहरूको आफ्नै आवाज कार्यक्रम नमस्ते नेपाल।
संसारकै शिरको टोपी सगरमाथा हो।
Nepal New Zealand friendship society क्यान्टरबरीको प्रस्तुति कार्यक्रम नमस्ते नेपाल हामी हरेक हप्ताको सोमबार न्युजिल्यान्ड समयअनुसार बेलुका 8 बजे क्राइस्टचर्चको प्लेन्स एफएमको यो स्टुडियोबाट यहाँहरूसँग प्रत्यक्ष लिएर आउने गर्दछौँ र हामीसँग प्रत्यक्ष जोडिनुका साथसाथै क्राइस्टचर्चभन्दा बाहिर न्युजिल्यान्डभर र संसारको जुनसुकै स्थानबाट पनि अनि नेपालदेखि अन्य विभिन्न देशमा रहनुभएका नेपाली श्रोताहरू पनि हामीसँग जोडिने गर्दै आउँदै गर्नुभएको छ। त्यसको सहजताका लागि हामीले पोडकास्टको माध्यमबाट पनि नमस्ते नेपालका कार्यक्रमहरूलाई फेसबुकको हाम्रो आफ्नै पेज नमस्ते नेपाल क्राइस्टचर्च न्युजिल्यान्ड नामको पेजबाट पनि हामीले यहाँहरूसँग पुर्याउने क्रम जोड्दै आइरहेका छौँ। यो क्रम लामो समयदेखि जोडिरहेको छ। त्यसैले अब हामी आजदेखि त विशेष गरी काग तिहार पनि सुरु भइसकेको छ अनि तिहार यमपञ्चकको पनि सुरुवात भइसकेको छ। त्यसैले नमस्ते नेपाल सुन्दै बस्नुभएका सम्पूर्ण दिदीभाइ दाजुबहिनीहरूलाई यो 2075 सालको शुभ दीपावली अनि यो यमपञ्चकको हार्दिक हार्दिक शुभकामना। श्रोता, अब क्राइस्टचर्चमा पनि तिहार आइसकेपछि दसैँ त हामीले रमाइलो तरिकाले मनाइ नै सकेका छौँ अनि यो तिहारका लागि पनि केही तयारीहरू सुरु भइ नै सकेका छन्। त्यो बाहेक अब डिसेम्बर पनि आइसक्यो, नोभेम्बर सकिसकेपछि फेरि नेपाल न्युजिल्यान्ड फ्रेन्डसिप सोसाइटीले पनि क्राइस्टचर्चमा हुँदै आइरहेको सान्टा परेडमा पनि भाग लिनका लागि हाम्रा सोसाइटीमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूको सहभागिताका लागि पनि अनुरोध गरेको छ। जहाँसम्म तिहारको यो बस ट्रिप पिकनिक अलि पारिवारिक रूपबाट मनाउनका लागि आयोजना गरेको यो टिकट प्रति व्यक्ति $20 तोकिएको छ र बच्चाहरूको लागि पनि फ्री नै गरिएको छ। अब यसैपछि भने अब यमपञ्चकको पहिलो दिन आज काग तिहारबाट नै अब प्रसङ्ग सुरुवात गर्नु पर्ला जस्तो लाग्यो। त्यसैले अब यहाँहरूलाई ढिला नगरिकन अब यही विषयमा प्रसङ्ग उठाउन लागिरहेको छु। श्रोता, अब यहाँहरू पनि अब तिहार आउँदै गर्दा घर परिवार अनि घर गाउँ घरको एक किसिमको स्मृति अनि सम्झनाहरू त निश्चय नै यहाँहरूको मानसपटलमा गुन्जिनै रहेको छ होला। अनि यमपञ्चकको पहिलो दिन अब आज सोमबार चाहिँ काग तिहार परेको छ। यसै विषयको प्रसङ्ग उठाउँदै कार्यक्रमलाई सुरुवात गर्न लागिरहेको छु भन्नु पर्यो। तिहारको पहिलो दिन काग तिहारमा एका बिहानै कागको पूजा गरिन्छ भन्ने कुरा त अब यहाँलाई थाहा भइ नै सक्यो। वर्षभरि कागले घर आँगनमा सुखद र प्रगतिशील खबर अनि सौभाग्यका कुराहरू मात्र ल्याओस् भनेर कामना गर्दै घर बाहिर हरियो पात दुना टपरीमा विभिन्न परिकारहरू कागका लागि भनेर राखिन्छ। त्यस्तै मङ्गलबार अब कुकुर तिहार मानव सभ्यताको प्रारम्भदेखि मानव जातिको प्रिय साथीको रूपमा रहँदै आएको कुकुरको दिन हो, जुन कुकुर तिहारको विशेष दिनको रूपबाट पनि हामीले तिहारको यमपञ्चकको दोस्रो दिनमा मनाउँछौँ। यस दिन थरीथरीका माला लगाएर कुकुरहरू बाटाघाटामा ठाटिएर हिँडेको पनि देख्न सकिन्छ। विदेशमा त त्यस्तो अलिकति गाह्रो होला, तैपनि नेपालका हरेक गल्ली गल्ली चोक चोकहरूमा पनि र कुकुरहरूलाई त्यस्तो एउटा सजी सजाउका साथ हामीले देख्न सक्छौँ। वास्तवमा भन्यो भने कुकुर मानव सभ्यतादेखि नै मानवसँग अत्यन्त नजिक रहेको एउटा वफादार जनावरको रूपमा पनि लिइन्छ। ऋग्वेदमा प्रष्टसँग समराको बारेमा उल्लेख गरिएको छ। समरा अर्थात् कुकुरहरूकी आमा। कुकुरहरूकी आमाले स्वर्गका राजा इन्द्रलाई उनको हराएको वस्तु भेटाउन सहयोग गरेको प्रसङ्ग पनि उल्लेख छ। हिन्दू परम्परा अनुसार कुकुरलाई अभिभावक, सुरक्षाकर्मी अनि यमराजको दूत मान्ने गरिन्छ र मृत्यु पर्यन्त पनि मोक्षको द्वारमा कुकुरले नै पहरा दिएको कथन पनि हामीमाझ प्रचलित नै छ। महाभारतमा पनि सत्यवादी युधिष्ठिरले आफ्नो भक्त कुकुर बिना स्वर्ग जान नमानेको प्रसङ्ग पनि हामीले बुझेका छौँ, जानेका छौँ। तर अब आधुनिक युगको इतिहासको कुराहरू पनि कुकुरको पक्षमा छ भन्नुपर्दछ। सर्वप्रथम पृथ्वीको कक्ष बाहिर परिक्रमा गर्दै अन्तरिक्षमा सन् 1957मा लाइका नामक कुकुर पुगेको थियो। त्यसैगरी सन् 1923मा जापानको ओडाटोमा जन्मिएको हाचिको नामक कुकुर र उसको मालिकप्रतिको वफादारिताको दृष्टान्त स्वरूप बनाइएको चलचित्र हाचितो आज पनि विश्वभर लोकप्रिय छ भन्नुपर्छ। उक्त चलचित्र हेरेर धेरैका आँखाहरू रसाएका थिए। यसरी श्रोता, आजको कार्यक्रमको सुरुवात मैले यी आज यमपञ्चकका 2 दिनको विषयमा प्रसङ्ग उठाइ नै सके अनि तिहारको आसपासमा रहेका कार्यक्रमको विषयमा पनि मैले प्रसङ्ग उठाइ नै सकेको छु। त्यस्तै हामी न्युजिल्यान्डमा बस्ने भएको हुनाले अहिले विशेष गरी घर हुनेहरूको लागि त सहजै भयो, तर घर नहुनेहरूका लागि अनि घर भाडामा बस्नेहरूको लागि पनि एउटा खुसीको खबर छ। अबदेखि अब टेनेन्ट्सहरू जसले भाडामा बस्छन् उनीहरूले अब रियल इस्टेट अथवा ल्यान्डलोडहरूलाई चाहिँ लेटिन फीको रूपबाट आइरहेको झन्झटिलो एउटा रकम चाहिँ बुझाउन नपर्ने भएको छ, जुन सायद आउँदो डिसेम्बर 12 तारिकदेखि चाहिँ लागू हुनेछ, जसबाट झन्डै 47 मिलियन न्युजिल्यान्ड डलर चाहिँ अब प्रति वर्षको यो आँकडा हुन सक्दछ, जुनलाई अनफेयर तरिकाले र इकोनोमिक रूपबाट केही पनि नजोडिएको कुरालाई चाहिँ न्युजिल्यान्डको गभर्मेन्टले हटाउने निर्णय गरेको छ र यो एउटा खुसीकै कुरा हो। यदि अब यो हटाइसकेपछि फेरि हामीले तिर्दै आइरहेको रेन्ट भाडा चाहिँ यदि बढ्दैन भने यो हटाउनुलाई चाहिँ स्वागतयोग्य हुनेछ भनेर पनि यसलाई welcome गरिएको छ। यो प्रसङ्ग सँगसँगै भने अब यहाँहरूलाई अब हामीले तिहारको प्रसङ्ग छ, तिहारकै प्रसङ्ग हुँदै गर्दाखेरि यो तिहारसँग सम्बन्धित गीत, यो गीत सुनेर रमाइलो लिँदै गर्नुहोला।
नेपाल बनाउने परिवेश पुनर्संरचना भो हाम्रो देश, पुनर्संरचना भो हाम्रो देश।
आहै गाउँपालिका, आहै गाउँपालिका, आहै नगरपालिका, आहै नगरपालिका, आहै उपमहानगर, आहै उपमहानगर, आहै महानगर, आहै महानगर, आहै स्थानीय तह, आहै स्थानीय तह, आहै स्थानीय तह।
460, 460, 276, 276, 11, 11, 6 6, 7 5, 7 5, 7 5।
77 जिल्ला छन् प्रदेश 7 सङ्घीयता गणतन्त्र मुख्य। 77 जिल्ला छन् प्रदेश 7 सङ्घीयता गणतन्त्र मुख्य। सङ्घीयता गणतन्त्र मुख्य।
आहै पूर्वको प्रदेश, आहै पूर्वको प्रदेश, आहै प्रदेश केन्द्र, आहै प्रदेश केन्द्र, आहै 14 जिल्ला, आहै 14 जिल्ला, आहै शेरधन राई, आहै शेरधन राई, आहै पर्यटक तान्छ, आहै पर्यटक तान्छ, आहै।
हजुर श्रोता, हामीले तिहारको प्रसङ्गको कुरा उठान गर्दै गर्दा यो भैलो देउसी भैलो शैलीमा एउटा गीत बजारमा आइसकेको छ। नेपालको एउटा भौगोलिक नक्सा अनि सङ्घीयताको परिभाषालाई पनि समेट्दै एउटा क्षेत्रगत विशेषता अनि त्यसको विषयमा जानकारी अनि परिचय दिने प्रयास गरिएको छ। यो साह्रै नै राम्रो ज्ञानवर्धक हुने गीत पनि मानिएको छ। श्रोता, हामी तिहारको प्रसङ्ग उठाउँदै गर्दाखेरि 2 दिन यमपञ्चकका पहिला 2 दिनको विषयमा त हामीले चर्चा उठाइ नै सक्यौँ भन्नु पर्यो। अब त्यसपछि भने हामी लक्ष्मी पूजाको विशेष दिनको विषयमा पनि आजको कार्यक्रममा अब थोरो बहुत चर्चा गर्न मन लाग्यो। आउँदो बुधबार 7 नोभेम्बरका दिन लक्ष्मी पूजाको विशेष दिन हो। यो दिन रातभर अबेरसम्म धनधान्यकी देवी माता लक्ष्मी भगवान वा लक्ष्मी भगवान नै पनि भनिन्छ, लक्ष्मी भगवानको पूजा अर्चना गरिन्छ। यो साँझमा विभिन्न रङ्गहरू प्रयोग गर्दै आँगनीमा विभिन्न आकार प्रकारका रङ्गोली बनाउने चलन पनि रहेको छ, जुन विदेशका विभिन्न स्थानमा रहनुभएका नेपालीहरूले पनि बनाउँदै आउनुभएको छ र फेसबुक ट्विटर लगायतका विभिन्न सामाजिक सञ्जालहरूमा सजिलो तरिकाले घरभित्र घर आँगनको मुख्य द्वारमा यसरी रङ्गोलीहरू बनाइएका फोटोहरूको प्रदर्शनी हामीले सजिलै देख्न सक्नेछौँ। गोलो थ्याप्चो चारकुने त्रिभुजाकार स्वरूपमा यस्ता रङ्गोलीहरू बनाउने चलन छ। अर्कोतर्फ यो दिन राति लक्ष्मी देवीको पृथ्वीलोक आउने र आशिष दिएर जाने जनउक्ति पनि त्यतिकै छ। त्यसै कारणले यो दिन विशेष गरी यो रात भन्नु पर्यो, घर अगाडिको तुलसीको मोठ या आँगनीको प्रवेशद्वारबाटै लक्ष्मीका पाइला रूपी रङ्गीन डोबहरूका छाप घरका सम्पूर्ण कोठाहरूमा लगिन्छ। यिनै पाइलाका छाप अनुरूप लक्ष्मीको घरमा प्रवेश हुन्छ भन्ने हाम्रो जनविश्वास रहेको छ। त्यसैले हामीले यो विदेशमै रहे पनि हामीले सो संस्कारलाई निरन्तरता दिँदै आइरहेका छौँ। त्यस्तै यो दिन बिहानैबाट गाईलाई पूजा गरिन्छ। लक्ष्मीको अवतारमा गौमाताको विशेष सेवा गरिन्छ। वैदिक सनातन हिन्दू संस्कार अनुसार सनातन धर्ममा गाईको स्थान एकदमै उच्च छ। हिन्दू धर्मावलम्बीहरूले आमाको स्थानमा अर्थात् मातृका रूपबाट पनि गाईका हरेक कुराहरूलाई पूजन योग्य मानिन्छ। कुनै चोखो नीति काम गर्दा यिनै गौमाताको गौत अविशेष सेचन तथा सेवन गर्ने गरिन्छ। पारम्परिक नेपाली माटोका घरहरू एका बिहानै गाईको गोबर र माटो मिसाएर दैलो चुलो लिप्ने चलन पनि यद्यपि आइरहेको छ। गाईको दुधको महिमा त अब अपरम्पारै छ। हुन त हामीले सबै कुराहरू यी कर्महरू दोहोऱ्याउन नसके पनि विदेशमा सजिलै यी गाईका दुधबाट बनेका परिकारहरू पनि हामीले खाइ नै रहेका छौँ। सायद अब त्यसैलाई यो मुक्तिको एउटा बाटो पनि हो भन्नु पर्ला। त्यस्तै श्रोता, यो बाहेक अब टोल छरछिमेकमा चेलीबेटीहरू यही दिनदेखि वा भनौँ बुधबार साँझदेखि नै मिठो भाकामा गीत गाउँदै भैलो खेल्न आउने छन् र यसरी भैलो खेल्न आएकाहरूले गाउने परम्परागत गीतलाई नै भैलोनी भनिन्छ र सायद क्राइसिसमा पनि भैलेनी अथवा भैलो खेल्ने कार्यक्रम त हुँदै नै छ होला, सायद अब बिस्तारै तपाईँहरूको घरमा पनि आउँदैछ होला। तर अहिले भैलोको कुरा गर्दै गर्दाखेरि अहिले रूपन्देहीको एउटा खबर यहाँहरूसँग सेयर गर्नु मन लाग्यो। रूपन्देहीको देवदह नगरपालिकाले तिहारको मुखैमा मौलिक देउसी भैलोलाई प्रोत्साहन गर्ने भन्दै तिहारको समयमा रेडिमेड मोबाइल पेनड्राइभबाट बजाइने रेकर्ड भएका गीत बजाएर नाच्न नपाउने खालको नियम बनाएको छ। अब यसलाई राम्रो नराम्रो के भन्ने यो तपाईँहरूकै अधिकार अनि क्षेत्रमा छोडेँ मैले। अब यो पछि भने अब हाम्रो नेपाली इतिहासमा हामीले धार्मिक कुराहरू त हामीले गरि नै हाल्यौँ होइन, त्यो बाहेक पनि यो दिन महाकवि लक्ष्मीप्रसाद देवकोटाको जन्मजयन्ती पनि परेको छ। महाकवि लक्ष्मीप्रसादको यो प्रसङ्ग पनि अब यहाँहरूलाई यसै सन्दर्भमा जोड्न मन लाग्यो। समाजको छर्लङ्ग चित्रलाई बडो चित्तोकर्षण ढङ्गले पच्किने महाकविका कृति अनि अन्तर्राष्ट्रिय लेखकहरू पनि सबै अम्बल ढङ्गले पौठेजोरी खेल्न सक्ने उनका कृतिहरूकै कारणले गर्दा होला देवकोटालाई कतिले त जियोग्राफिक मिस्टेक भनेर समेत चित्रण गरेका छन्। यही दिन अर्थात् विक्रम सम्वत 1966 लक्ष्मी पूजाकै दिन महाकवि लक्ष्मी प्रसादको नेपाली साहित्यमा सरस्वतीको प्रसादको रूपबाट जन्म भएको हो। महाकवि लक्ष्मीप्रसाद देवकोटाको जन्म जयन्तीको अवसरमा नेपाल लगायत विभिन्न स्थानहरूमा साहित्यिक कार्यक्रमहरूको आयोजना गरेर मनाइन्छ। नेपाली साहित्य अनि वाङ्मयका महाकवि देवकोटाका अमर कृति मुना मदन, कुञ्जिनी, शाकुन्तल कृतिहरू अथवा धेरै नै कृतिहरू आजै पनि नेपाली साहित्यको शोभा बढाइरहेका छन्। हामीले लक्ष्मी पूजा अनि लक्ष्मी महाकवि लक्ष्मी प्रसादको यो प्रसङ्गपछि पनि अब हामी यमपञ्चकको पाँचौं दिनमा प्रवेश गर्दैछौँ। पाँचौं दिनमा हामीले गोवर्धन पूजा अर्थात् यमपञ्चकको चौथो दिनमा काग, कुकुर, गाई हुँदै यो दिन चाहिँ प्राचीन कृषि कार्यमा संलग्न जीव गोरुको पूजा गर्ने गरिन्छ। प्राचीन नेपाली समाजको स्मरण गर्ने हो भने गोरु गाडा लगायतका जनावरहरूले तान्ने गाडाहरू नै एक ठाउँबाट अर्को ठाउँमा पुग्ने यातायातको प्रमुख माध्यम पनि हुन्थ्यो र कृषि कार्यका प्रमुख आधारहरू पनि यिनै गोरुहरू हुन्। त्यसैले गोरुहरू अनि बहरहरूका लागि यो दिन पिठो, नुन, चोकर र पानी मिश्रित घोलका साथै चामलको पिठो र तिउन हालेर बनाइएको गिलो रोटी अर्थात् बाबर समेत खान दिइन्छ। श्रोता, अब यसरी नै हामीले यमपञ्चकका विभिन्न दिनहरूको विषयमा चर्चा गर्ने गर्दछौँ र यसरी नै यही दिन अब हामीले अर्को महत्त्वपूर्ण हामी लक्ष्मी पूजाको दिन भैलो खेले जस्तै यो दिन सांस्कृतिक रौनकको अर्को देउसी खेल्ने चलन पनि रहेको छ, जुन मैले देउसीसँग सम्बन्धित एउटा गीत त यहाँहरूलाई सुनाइ नै सकेको छु। बलि राजाले पठाएको भन्दै मानिने टोल छिमेकमा पुरुषहरूको यो साङ्गीतिक जस्तालाई जसलाई हामी देउसी पनि भनिन्छ, यसरी देउसी खेल्ने व्यक्तिहरू पनि हाम्रो घर आँगनमा आउँदाखेरि धेरै रमाइलोको महसुस गर्दैछौँ। सँगसँगै उनीहरूका गीत अनि तालमा हामी गीत गाउँदै नाच्ने पनि प्रयास गर्दैछौँ र अहिले त कति खालका सामाजिक उद्देश्यका लागि पनि देउसी भैलो खेल्ने चलन बढेर आएको छ। त्यसलाई एक किसिमले सकारात्मक र सराहनीय रूपबाट लिनुपर्दछ। यसरी देउसीहरूले गाउने अनि प्रस्तुत गर्ने साङ्गीतिक कोसेलीलाई नै हामीले देउसीको रूपबाट स्वीकार गर्दै आइरहेका छौँ। अब भने अब तिहारको एउटा विशेष गीत, तिहार यो गीत बिना त अपुरो नै जस्तो लाग्छ यहाँहरू, तपाईँहरू, मलाई सबैलाई। त्यसैले अब यो गीतलाई अलिकति रिमिक्स पनि गरेर नयाँ गीत पनि आएको छ। मैले यी दुइटै पुराना ओरिजिनल गीत र रिमिक्स गीतलाई जोडेर यो अडियो मिक्स बनाएको छु। यो गीतको कोसेली अब यहाँहरूको लागि प्रस्तुत गर्दैछु अहिले भने।
दियो बाली साँझको फुल सजाई पूजाको, माता लक्ष्मी बसिदेऊ आज।
घर संसार सानो हाम्रो दियो बाली साँझको फुल सजाई पूजाको।
सरस्वती भई विद्या देऊ, दुर्गा भई रक्षा गरिदेऊ, अशान्तिको कालो रातमा प्रकाश शान्तिको छरिदेऊ।
हो शान्तिको कालो रातमा प्रकाश शान्तिको छरिदेऊ। दियो बाली साँझको फुल सजाई पूजाको।
नश्वर शरीर चोला मान्छेको, बुझ्दैन भीउ जन्म मरणको, जन्मनु परे संसारमा फेरि, सँगै जन्म यही वर देऊ।
हो जन्मनु परे संसारमा फेरि, सँगै जन्मौ यही वर देऊ। दियो बाली साँझको फुल सजाई पूजाको।
हजुर श्रोता, यो पुरानो गीतलाई अहिले पछिल्लो पटक रिमिक्स गरिएको छ। सो गीत मैले यहाँहरूको लागि भनेर प्रस्तुत गरि नै सकेको छु। अब भने बेलुका 8 बजेदेखि प्लेन्स एफएम 96.9 मेगाहर्जमा सुरु भएको कार्यक्रम नमस्ते नेपालको आजको लगभग अन्तिम चरणमा प्रवेश गरि नै सकेको छु। श्रोता, गोवर्धन पूजाको पनि चर्चा गर्यौं अनि त्यसकै दिन हामीले सोही दिन बिहिबारकै दिनको कुरा उठाउन लागिरहेको छु मैले। नेवारी समुदायमा आउँदो बिहिबारका दिन महपूजा भनेर धुमधामका साथ मनाउने चलन पनि रहेको छ र यस अर्थमा महपूजाको अर्थ आफ्नो देहप्रतिको आदरयुक्त याचना पनि हो। नेवारी समुदायमा आफ्नै शरीरभित्रको चेतना प्रदायक यस आत्मतत्व अनि परमात्मालाई पूजा गर्दै यो दिन आफ्नै अभूतपूर्व शरीरको पूजा गरिन्छ। श्रोता, त्यसैले आउँदो बिहिबार मनाउने महपूजाको विषयमा पनि यो प्रसङ्ग मैले यहाँहरूलाई सुनाउने क्रम जारी राखिरहेको छु भन्नु पर्यो। शरीरमा शान्ति नभइकन शान्ति नहुने विश्वास अनुरूप अष्ट चिरञ्जीवीको प्रतीक र अष्ट ऐश्वर्य झल्किने आकर्षक मण्डप बनाएर त्यसमा आत्मस्वरूप पूजा गरिन्छ र सोही मण्डपमाथि विभिन्न खाद्य वस्तु राखेर आफैले आफैलाई खुवाइन्छ। यसरी चाहिँ नेवारी समुदायमा महपूजाको विशेष स्थान रहेको छ। त्यस्तै श्रोता, सोही दिन नेपाल सम्वत 1139 पनि सुरु हुँदैछ। राष्ट्रिय विभूति शंखधर साख्वाले देशभरका जनताहरूलाई ऋणमुक्त पारेर चलाएको सम्वत नै नेपाल सम्वत हो, जसलाई नेवार समुदायहरूले नेपाल सम्वत अनुसार नयाँ वर्षको पहिलो दिन अर्थात् न्युदना भिन्तुना नयाँ वर्षको शुभकामना आदान प्रदान गर्ने दिनको रूपबाट लिँदै आउनुभएको छ र मनाउँदै आउनुभएको छ। नेपाल सम्वत चन्द्रमासमा आधारित समयचक्र अथवा साल हो। विक्रम सम्वतको कार्तिक शुक्ल पक्षका दिन नेपाल सम्वतको प्रथम दिन पर्दछ। भक्तपुरका राजा राघवदेवको पालादेखि चन्द्र शमशेरको पालासम्म सरकारी कार्यालयमा नेपाल सम्वतको प्रचलन रहेको इतिहासले बताउँदछ।
12वटा औँसीको एक वर्ष मापन गरिएको यस सम्बन्धमा एउटा औँसीबाट अर्को औँसीसम्मको मापनलाई एक महिना मानिएको हुन्छ र यस सम्बन्धमा 354 दिनको एक वर्ष पर्न जान्छ। त्यसैले नेवार समुदायका दाजुभाइ दिदीबहिनीहरू सबैलाई नेपाल सम्वत् 1139 को न्हूदँया भिन्तुना नयाँ वर्षको धेरै धेरै शुभकामना। अब यसपछि भने यमपञ्चकको पाँचौं दिन अर्थात् भाइ टीकाको दिन आउँदो शुक्रबार परेको छ। काग, कुकुर, गाई, गोरु सबैका पूजा गरिसकेपछि अब बिस्तारै दाजुभाइको पूजा गर्ने दिन आउँदो शुक्रबार आउँदैछ। टीका लगाउनु पूर्व दिदीबहिनीहरूले दाजुभाइलाई विशेष पूजा गर्नका लागि भुइँमा चकटी ओछ्याएर बसेको ठाउँ वरपर कलशका तेल पानी राखेर हरियो दुबोबाट पातको धारा बगाउँदै 5 पटक अथवा सकेसम्म 7 पटक घुमेर घेर्ने कार्यबाट नै दाजुभाइको पूजाको प्रारम्भ गरिन्छ। त्यसपश्चात अक्षता, फूल, चन्दन, धानबाट भुटेर तयार भएको लाभा छर्कँदै कैलाशको पानीबाट दुवैले अभिषेक गर्दै पूजा गर्दछन्। यमराजको प्रतीक मानेर बिबिरा एक प्रकारको ठूलो कागतीको प्रजातिको फल हो को पूजा गरिसकेपछि दैलोमा ओखर राखेर ढुङ्गाको लोहोरले फुटाई ढोका ड्याप्प लगाएर काललाई छेक्ने चलन पनि रहेको छ। कहिल्यै नओइलाइने मखमली अथवा सुपारी फूलको माला सदैव हरियो रहने दुबो अनि सयपत्रीको माला लगाएर आफ्ना दाजुभाइको आरोग्य अनि दीर्घायुको कामना गर्ने चलन छ दिदीबहिनीहरूले। दिदीबहिनीहरूले शिरमा तोरीको तेल लगाएर दाजुभाइको कपाल कोरिने अनि सप्तरङ्गी टीका लगाइदिइसकेपछि दाजुभाइहरूले पनि दिदीबहिनीहरूलाई टीका लगाइदिने चलन छ। यो पछि भने बिस्तारै सप्तरङ्गी टीकाको कला एक अर्काको निधारमा सप्रेम लगाइसकेपछि दिदीबहिनीहरू आफ्नो गक्ष अनुसारको फलफूल, नैवेद्य, मरमसला दाजुभाइलाई प्रदान गर्दछन् भने दाजुभाइहरूले पनि आफ्नो गक्ष अनुसारको दक्षिणा या अन्य उपहारहरू दिदीबहिनीको पाउमा राखेर ढोग्दछन्। शुक्रबार तिहारको दिन अधिकांश निधारहरू सप्तरङ्गी हुन्छन्। दिदीबहिनीहरू नभएकाहरूले कसैलाई दिदीबहिनी मानेर या भनौँ मठ मन्दिरमा अनि काठमाडौँको रानी पोखरीमा गएर टीका लगाउने अनि सामूहिक भाइ टीकामा जाने चलन पनि रहेको छ। यस वर्ष शुभ साइतमा दाजुभाइहरू पश्चिम मुखासन भई बस्ने तथा दिदीबहिनीहरू पूर्व विमुख भई दाजुभाइहरूलाई टीका लगाई शुभाशिष दिन, शुभ सगुन खुवाउन उत्तम हुन्छ भन्ने खालको एउटा त्यस स्थान पनि निर्धारण गरिएको छ। तर विशेष कारणले केही दाजुभाइहरू, केही दिदीबहिनीहरू आफ्नै हिसाबले आफ्नो आसोज परेको वा भनौँ विशेष कारणले गर्दा यसपालिको टीका लगाउन नपाएको अवस्था पनि छ। दाजुभाइको कारणले गर्दाखेरि दिदीबहिनीहरूको निधार पनि खाली हुन जान्छन्। त्यसको लागि भने दाजुभाइहरूलाई अति नै दुःख लागेको हुन सक्दछ। म जस्तै यही विशेष कारणले तपाईँहरू पनि आफ्नो दिदीबहिनीहरूको लागि टीका लगाइदिन नसक्दाखेरि आफ्नो दिदीबहिनीहरूका निधार खाली अर्को वर्ष पुरा गर्ने बाचाका साथसाथै बेलुका 8 बजेदेखि सुरु भएको कार्यक्रम नमस्ते नेपालको आजको अङ्क लगभग यति नै। त्यसैले म मेरो दिदीबहिनी अनि लगायत तपाईँहरूको आफ्नो दिदीबहिनीहरू सम्पूर्ण देश विदेशमा छरिएर रहनुभएको, नेपालमा बस्नुहुने लगायतका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई तिहारको शुभ दीपावली 2075 सालको धेरै धेरै शुभकामना व्यक्त गर्दै यो दिदीबहिनी, विशेष गरी दिदीबहिनीहरूमा समर्पित यो गीत यहाँहरूलाई छोड्दै आजको कार्यक्रमबाट यहीँबाट बिट मारेर जान लागिरहेको छु। शुभ दीपावली, नमस्कार, शुभरात्रि।
लड्काएर सप्तरङ्गी टिको हिँडिरहु सधैँ तिमी शिखरको बाटो, ओखरमा फोरिदिए बाधाहरू मैले, ओखरमा फोरिदिए बाधाहरू मैले। जता पनि पुग्दा झैँ घामभन्दा पहिले।
रंग पूजेकी छु तिमीलाई मैले। जता पनि पुग्दा झैँ घामभन्दा पहिले, जता पनि पुग्दा झैँ घामभन्दा पहिले।
नमस्ते नेपाल।
नमस्ते नेपाल।